र अहिले चाहिँ हामी यहाँ दिलारामको चियाबारीमा आएको छौँ र यहाँको यसो हालचाल बुझ्न आएको आज के कसो छ है, त्यही भएर चाहिँ अहिले हामी जाँदैछौँ। फगी लागेर चाहिँ ड्याम्मै भइरहेको छ,
वेदरहरू आउँदो रहेछ।
नगए पनि भयो नि, नगए पनि भयो त अन्त।
14 दिनको चाहिँ एक एक घन्टा दुई घन्टा गर्दा भएन
छैन।
अह, के पनि भनेन।
भनेन है। 14 घन्टाको चाहिँ एक एक टाइम एक दिन ओभर टाइम तपाईँले 1 घन्टा गऱ्यो भने 2 दिन कभर हुन्छ है।
भएन नि केही।
त्यस्तो पाराले एग्रिमेन्ट गर्छ ल।
ल हो
ल त तौलेर सबै।
हो। र अहिले चाहिँ हामी दिलारामको यो मजाको ठाउँमा छौँ हामी। यो चाहिँ यति दामी भ्यू रहेछ कि यहाँबाट देख्ने भ्यूहरू। यो भ्यू चाहिँ अब दिलारामको चियाबगानको। हाम्रो चियाबगान चाहिँ यस्तो दामी दामी छ, हेर्नुहोस् है, यस्तो दामी छ यो चियाबगानहरूको। यस्तो छ र त यो चियाबगानहरूको माया लाग्छ क्या हामीलाई। यस्तो यो दामी चियाबगान, यस्तो दामी छ बगान है। यो चियाबगानको चाहिँ जाउँ न यहाँ चियापत्ती सरदार।
होइन, सोध्नु न हौ चपरासीलाई त।
यहाँ चाहिँ भ्यू चाहिँ यस्तो छ है। र यहाँ चाहिँ हाम्रो मेन यहाँ चाहिँ अब आजदेखि चाहिँ लेबरहरू श्रमिकहरू काममा निक्ल्यो नि त होइन, त्यसको लागि चाहिँ आएको थियौँ हामीले भेट्नु, साह्रो पऱ्यो क्या आज यहाँ। अन्त त्यो भएर चाहिँ हामी यहाँ अहिले दिलारामको कमानमा छौँ। आज चाहिँ तपाईँको यहाँ दिलारामबाट चाहिँ कति जस्तो चाहिँ निक्ल्यो लेबरहरू तपाईँको?
झन्डै 33जना भन्छ, 33।
33जना चाहिँ निक्ल्यो है। लेबर कतिजना छ तपाईँको यहाँ?
लेबर त गर्ने त अब 100 नाग्छ, टोटल्ली नाग्छ नि
100जना चाहिँ नाङ्छ है। र पनि 100जनामा चाहिँ 33जना मात्रै निक्ल्यो है।
33जना।
अझै मान्छेलाई दुविधामै छ है, कसै के के निक्ल्यो कहाँ निक्ल्यो भने
अब आज फेरि उयो भयो, भोलिदेखि त आउँछ होला सायद।
भोलिदेखि चाहिँ आउँछ होला है। यो के हो तपाईँलाई पुरापुरी थाहा छ के भयो? 4%को चाहिँ के भएछ खासमा चाहिँ कुरा चाहिँ?
खै 4%को त अब हामीलाई त्यति उयो त छैन, ज्ञान त छैन कि। अब यो नोभेम्बर 6 तारिक चाहिँ अब कलकत्तामा बोलाएको छ अरे भन्दैछ।
हजुर, मिटिङ चाहिँ छ नोभेम्बर 6 तारिकदेखि चाहिँ मिटिङ छ है।
अब
र पनि होइन तपाईँ चाहिँ यहाँको
म चाहिँ अब यहाँको चपरासी
चपरासी? ए चपरासी हुनुहुन्छ दिलारामकै?
जिल्लाकै
ए तपाईँहरूलाई त अब अर्डर आयो, श्रमिकहरू पनि आइहाल्यो होइन, अब तौलिनु यताउता परिगयो नि होइन, काममा आएपछि त सबै होइन।
अर्डर आयो।
र पनि अब त्यहाँदेखि उता चाहिँ अब के हुन्छ कसो हुन्छ तपाईँलाई पनि थाहा छैन त्यो कुरो चाहिँ है।
अब त्यो चाहिँ अब थाहा छैन। अब त्यो चाहिँ अब पहिला चाहिँ चार नै होला, अब हेरौँ होइन।
हजुर, 16%ले चाहिँ सबैको थापिसक्नु भयो टाकटुकै?
16% त कति अब हालिदिइसक्यो नि, हालिदिइसक्यो 16%।
सबैले थापिसक्यो, हालिदिइसक्यो सबै है। अब 4% मात्रै रह्यो बाँकी चाहिँ होइन।
4% चाहिँ रह्यो बाँकी।
यो 4% आज
अब त्यसको लागि त आन्दोलन त जारी छ त भन्दैछ।
यो आज लेबरहरू निक्लिनुमा लेबरहरू आफै निक्लेको कि कसैको अर्डर आएर?
त्यो अब त्यस्तै अर्डर आएपछि अब प्रस्ताव त छैन होइन, अब निस्किनु सक्ने निस्किन्छ भनेर हामीलाई अर्डर आएपछि हामीले त अब सबैलाई अहिले त फोनको जमाना छ होइन, अब फोन टु फोन गरेर नै हामी भनिहाल्छौँ।
हजुर हजुर, हो त हो नि।
अब निस्किने त अब निस्किहाल्यो होइन। आज अब 100 अब अलिक बेसी छ लेबरहरू, त्यसमा आज 33 चाहिँ निस्केछ।
हजुर, 33 चाहिँ निक्ल्यो है।
33 अब यो पर्मानेन्ट र यो बिगा गरेर
33मा चाहिँ तपाईँको यो ओजन ग्रिन लिफ यो चियापत्ती कति भयो आज?
अहिले 267 भएको छ, 7
267 है।
त्यति चाहिँ टोटल आयो अहिले।
त्यति चाहिँ ओजन चाहिँ भयो है। अनि 33जनाले त्यत्रो टिप्दो रहेछ है, त्यो पनि एक टाइममा तपाईँको।
त्यति हुँदैन टिप्छ नि एक टाइममा। 33 मात्रै। अब मेसिन पनि छ यसमा होइन, मेसिन पनि चलाउँछ।
हजुर, मेसिन पनि चलाउँछ है।
मेसिनसँगै चाहिँ यति चाहिँ
हाम्रो मेसिन चाहिँ हाम्रो दिदीबहिनीले चलाउँछ कि?
दिदीबहिनी चल्छ, लेबरले चलाउँछ, चलाउँछ।
सक्छ त्यो चलाउनु सक्छ है।
पहिला चाहिँ अब हाम्रो यहाँको जो म्यानेजर छ है, उहाँ नै आएर चाहिँ अब सिकायो होइन, ट्रेनिङ गरायो अलिकति।
हजुर हजुर,
त्यहाँ चाहिँ अब अझै अब आफै नै चलाउनु थाल्यो।
आज चाहिँ प्लकिङ मात्रै भयो,
अझै खालि प्लगिङ मात्रै, आज अरू काम चाहिँ छैन, खालि प्लगिङ मात्रै हो।
अरू काम चाहिँ छैन है। हुन्छ, तपाईँ चाहिँ दिलारामको हुनुहुन्छ?
दिलारामकै म
दिलारामकै है। भनेपछि दिलाराममा 100जना चाहिँ वर्करहरू छ है, नाङ्छ पनि अझै 120-30जना भनौँ न है।
नाइन्छ पनि झन्डै त्यति चाहिँ हुन्छ।
त्यतिमा चाहिँ तपाईँको आज खालि 33 मात्रै है।
33 चाहिँ 33 चाहिँ छ।
विशेष गरी तपाईँहरूले आज काम लाउनु भयो होइन, आजको सम्झौता चाहिँ के भयो त? आज के तपाईँहरू मिटिङ बसेर काम लाउनु भएको कि?
सम्झौता चाहिँ कस्तो छ भनेदेखिलाई यो अब हुन त अब यहाँनिर के छ, अब यहाँनिर हाम्रो जो प्लकिङ हुन्छ लिएर जान्छ। अब अहिले एकछिनमा गाडी आउँछ भने ल्याउनु, यो मार्केट स्टपमा गरेर लान्छ सबै।
हजुर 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 मार्केट।
फ्याक्ट्री त हाम्रो मार्केट स्टपमा छ अहिले, जिल्लामा त छैन। अब पारिबाट मार्केट स्टपमा चाहिँ गेट मिटिङ चल्दैछ र आजको बिहानमा चाहिँ अब तिनीहरूको अब गेट मिटिङ सकेर चाहिँ आफ्टरनुनदेखि चाहिँ काम गर्छ अरे भनेर चाहिँ अब हामीलाई खबर आएपछि चाहिँ अब यहाँनिर अब हामीलाई अर्डर आएपछि हामीले पनि अब लु त भनेर चाहिँ अब सबैलाई फोन टु फोन गरेर चाहिँ अब निस्किनु चाहिँ निस्किन्छ होइन, लेबरहरू काममा निस्किन्छ भनेर चाहिँ अब गर्दाखेरि चाहिँ अब आजको दिनमा चाहिँ 33 जना चाहिँ यहाँ चाहिँ एटेन्ड चाहिँ गर्यो,
ए तपाईँलाई यस्तो लागेन कतिवटा कमानमा अहिले अब निक्लेको छैन, कतिवटा कमान अझै पनि गेट मिटिङ गर्दैछ, अझै पनि धरनामा बसिराखेको छ हो।
निस्केको छैन।
अन्त तपाईँलाई पनि यसो बिहान निक्लिँदा चाहिँ दुविधा लागेन तपाईँलाई निक्लिन्छ कि?
लाग्छ नि अब त्यस्तो त, अब कस्तो अप्ठ्यारो हुन्छ।
हजुर हजुर
अब हामीलाई पनि अरू कसै आएर केही गर्छ कि भन्ने हामीलाई त डरै हुन्छ
हो हो नि,
होइन होइन, आज पारी मिटिङ बस्यो होइन, तपाईँहरूलाई इन्फर्म त गर्यो होइन, तर होइन त्यो त इन्फर्म गर्यो तपाईँलाई निक्लिनु भनेर होइन, कि तपाईँहरूले सोध्नुभयो आज के सम्झौता भयो, जस्ट निक्लिनु भन्यो निक्लिहाल्नु भयो तपाईँहरू कि के हो कस्तो?
होइन। त्यस्तो भएर पनि सुन्दैछु होइन, इन्फर्म गर्यो त्यस्तो। मतलब अब यो चाहिँ खासमा चाहिँ अब पारी हाम्रो यो बिनी दिदी हुनुहुन्छ होइन, म त मार्केट स्टाफ त कसैको नम्बर त थाहा छैन।
हजुर हजुर।
छैन
त्यहाँनिर सोद्धाखेरि चाहिँ अब अहिले चाहिँ फिलहाल चाहिँ यता काम चाहिँ चलाउँदै गर्नु होइन, काम चाहिँ चलाउँदै गर्नु, यो 4%को लागि चाहिँ आन्दोलन चाहिँ जारी राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सुनेको छौँ। 4% चाहिँ नछोड्ने, त्यो चाहिँ खोजेर नै खाने भन्ने चाहिँ हामीलाई चाहिँ थाहा
नछोड्ने है। र यहाँ हेर्नुहोस् 33जनाले, खालि 33जनाले मात्रै टिपेको पत्ती चाहिँ यति रहेछ है तपाईँको 276 किलो, 276 किलो।
तपाईँलाई केही थाहा छैन। तपाईँको एक घन्टा ओभर टाइम लगाएपछि चाहिँ तपाईँको 2 दिनको कभर हुन्छ, बुझ्नुभयो?
अब यहाँ 33जनाले टिपेको है चियापत्ती। हेर्नुहोस् ग्रिन लिफ आज दिन यहाँ सुरु भएछ।
आजको मिटिङ
कतिवटा कमान चाहिँ अहिले अब त्यही छ, धर्नातिरै छ हो।
एक दिन उता चाहिँ त्यसो पारी भयो, खालि एउटै हो नि त तपाईँहरूले
कतिवटा कमान चाहिँ आज 1 बजीदेखि चाहिँ फेरि कामहरू आफ्टरनुनदेखि उता कामहरू लाग्दैछ है।
एक दिन तपाईँको 1 घन्टा ओभर टाइम गऱ्यो भने त्यसले 14 दिन चाहिँ तपाईँले 7 दिनमा चाहिँ
र यो ठाउँहरू चाहिँ अब यस्तो दामी छ यो ठाउँ।
14 दिनको चाहिँ 7 दिनमा कभर हुन्छ
हाम्रो चिया टिबुचहरू चाहिँ हेर्नुहोस् यस्तो दामी छ।
भने थियो।
अस्तिको हामी एब्सेन्ट बसेको भए पनि त्यो पनि सबै अब मिलेको नै भन्ने। तर यो आजको दिनमा फुल डे नै दिनभरि काम गरेको चाहिँ
र अहिले घरि हामी दिलारामको यो हामी टिबुचमा चियाबारीमा छौँ है। यहाँ यो चाहिँ भ्यू पोइन्ट चाहिँ एकदम दामी छ। अहिले फगीले गर्दा तपाईँहरूलाई देखाउन सकिनँ है। र अब यहाँ बुझ्दा चाहिँ कति यो चाहिँ मार्केट स्टपै पर्छ है, मार्केट स्टप टी गार्डनै पर्यो। यो त बुझ्दा चाहिँ अब आजदेखि चाहिँ आफ्टरनुन 12 बजी उतादेखि चाहिँ 1 बजीदेखि चाहिँ गार्डनमा चाहिँ प्लकिङ टिप्ने काम भएछ। र 33जनाले टिपेछ आज। 33जनाले टिप्दाखेरि चाहिँ 200 कति भन्यो, 67, 267 केजी जस्तो चाहिँ आज 33जनाले टिपेछ है।
217।
र अब अचम्मको कुरो चाहिँ के भइरहेछ भनेदेखि यत्रो धर्ना गर्यो हाम्रो मान्छेले होइन, यत्रो दुःख गरेर रोडमा स्ट्राइक गर्यो, र पनि हाम्रो श्रमिकहरूले आज चाहिँ आज 7 तारिकदेखि चाहिँ फेरि निक्लिएछ होइन। उहाँहरूलाई अब एकदम उयो नै भयो। हुने चाहिँ अब कमानमा धेरै दुःख नै छ, मालिकहरूलाई पनि थाहा छ नि त, किनभने श्रमिकहरू चाहिँ धेरदेखि चाहिँ धेर दिन 1 महिना 15 दिन पनि स्ट्राइक गर्नु सक्दैन भनेर चाहिँ उहाँहरूले एउटा एडभान्स लिएकै छ होइन। र त्यही भएर चाहिँ उहाँहरूले एउटा फाइदा लिएर चाहिँ यो 6 तारिक नोभेम्बर 6 तारिकसम्म चाहिँ हाम्रो श्रमिकहरूले पर्खिनु सकेन। त्यो अब 16%को पैसा पसिसकेको थियो, तर 16%को पैसा चाहिँ उहाँहरूले रोक चलाउँदै गऱ्यो। 4%को लागि चाहिँ फेरि फाइटिङ गरेर उहाँहरूले कमान चाहिँ नहिँडेर त्यसमै नै त्यो पैसा चाहिँ चलाएर उयो गरेको भए पनि हुन्थ्यो हुनु त। तर अब श्रमिकहरूको यो एउटा निर्णय हो, श्रमिकहरूले नै एउटा यसलाई हामीलाई यो 20% चाहिन्छ भनेर चाहिँ उहाँहरूकै एउटा माग पनि हो है। र हामीलाई पनि दुःख लाग्छ हुनु त, हामी त के होइन, हुनु चाहिँ हामी पनि एउटा कमानमा बसोबसो गर्छौँ, कमानमै नै यत्रो हुर्कियौँ। त्यो भएर चाहिँ आज हामीलाई पनि धेरै दुःख लाग्छ नि त होइन। त्यो भएर चाहिँ आज धेरै दुःख लागेर चाहिँ यो आन्दोलनलाई जुन चाहिँ थियो स्ट्राइक गरिरहेको थियो, जुन चाहिँ धरना थियो, यस्तो भएर चाहिँ भोलिदेखि चाहिँ हाम्रो रिन्टङमा चाहिँ फेरि भोक हडताल बस्दैछ है, ट्रनसिप गर्दै। हाम्रो अब पहिला रिन्टङमा चाहिँ, हाम्रो रिन्टङमा चाहिँ 944जना लेबरहरू थियो भनेपछि अहिले 300जना पनि मुस्किल छ है। 300जनालाई पनि एउटा 20%ले दिनु नसक्ने अब कस्तो चाहिँ होला यो। पहिला त झन् अब घर दिनु पर्थ्यो, रासिन दिनु पर्थ्यो होइन, मेडिकल फेसिलिटीहरू दिनु पर्थ्यो। अहिले त प्रायः प्रायः सबै काटिसक्यो नि त। त्यही भएर पनि बोनस मात्रै लकठक्कै बोनस मात्रै पनि दिनु सक्दैन यिनीहरूले क्या। अब भोलिदेखि चाहिँ हाम्रोमा चाहिँ तल रिन्टङमा चाहिँ भोक हडताल छ र तपाईँहरूलाई भोलिदेखि 8 तारिकदेखि चाहिँ तपाईँहरूलाई म देखाउनेछु उहाँहरू श्रमिकहरू भोक हडताल बस्दैछ। हेर्दै गर्नुहोस् तपाईँहरूलाई मेरो यो गाउँले भ्लगमा है। साङ्गे जोजोको घरमा आइपुग्यौँ।
मलाई नै उयो लाग्दैछ क्या,
साङ्गे जोजोले चाहिँ
मलाई गिल्टी फिल लाग्दैछ। अब के गर्नु त, त्यही त
हामीले नभेटेको बहुत भएको थियो जोजोलाई कि, अन्त जोजोलाई आज घरमै रेड गर्नु आएको हामी। जोजोको घरमै रेड गर्नु आएको र बिचरा हो ड्युटी जान आँटेको रहेछ अहिले।
छैन नि मेरो त। अब दिनमा दुई दुई तिन तिन घन्टा ड्युटी गर्छ, एकैछिन बोलाउँछ हो, अब जानै पऱ्यो।
हजुर, तर सिनियर तपाईँ मात्रै रहेछ नि त होइन?
छैन छैन छैन, अब सबै सकिसक्यो, मसिनो फुच्चाफाचीहरू मात्रै
सिनियर तपाईँ मात्रै रहेछ, सबै सिनियर तपाईँ रहेछ। अब जानै पऱ्यो,
त्यहाँबाट चाहिँ आज क्या त्यो असिस्टेन्टहरूलाई एक जग्गा बोलायो कि
ड्युटी भनेको ड्युटी हो नि त है, साह्रो हो नि त, एकदम साह्रो
एकदमै एकदमै। अब यो त अब हामी त अब एउटा पाकिसकेको फल त फेरि मार्नु त भएन नि त फेरि
हो नि। ल जोजोको हातबाट चिया खाइदिउँ, त्यहाँबाट लागौँ त्यहाँदेखि।
हो। अब 30 सालमा 28 साल पुरा भइसक्यो, अन्त अब कति एक साल 2 साल त्यसै गरिहाल्छ हो।
र
त्यही भएर चाहिँ मैले अब
जोजो उहाँ चाहिँ को हुनुहुन्छ हौ?
खै ए यो मेरो छोरा
छोरा भयो यतापट्टिको चाहिँ?
ए त साहब हो, मेजर जनरल साहब हो, मेजर जनरल साहब हो।
ए साप है,
छोरा पनि भयो नि अफसर त्यसपालि भयो, सेक्सन कमान्डर भयो।
भयो है, छोरा पनि अफसर है। ए लु राम्रो बधाई छ है एकदम।
ऊ यहाँ चाहिँ ऊ फुटबलको गोलकिपर पुरै
फुटबलको है त्यो चाहिँ है। त्यही त, पैसा आउनु थालेर
कहाँ आउँछ हौ?
आउनु थाल्यो।
पनि कस्तो तिमी त यता युट्युबबाट पैसा कमाउनु थालेर पनि अन्त हामीलाई चाहिँ चुप्पो लगाएर अन्त खै लु न अन्त खुवाउनु न, पार्टी सार्टी देऊ न अन्त।
हामीलाई त हामीलाई त आउने हुन्छ नि, हामीलाई त फिका चिया मात्रै हो हामीलाई त। अब
अरे के हो
पार्टी दिन्छु, केक काट्छु होइन, तर आएपछि आएको छैन नि त अहिले।
हामीलाई त यति भनेको होइन
अबै, अस्ति मात्रै 20,000 थापेको
हामीलाई।
के भन्नु,
आमामा त्यत्तेरिका हो।
कहाँ आएको छ हौ?
लु चिया खाइदिउँ त्यसो भने ल।
लु खाऊ न चिया, लु मलाई नि के
छैन ऊ बरु यहाँ
र अहिले यहाँ जोजोहरूकोमा चिया खाँदैछौँ, जोजोसँग भेट भयो हो।
अलिअलि आउँदैछ, अलिअलि आउँदैछ, अलिअलि आउँदैछ।
चिया बिस्किट
दिपुले चाहिँ अब पार्टी दिने अरे। उहाँको दिपुको चाहिँ के भयो भनेदेखि पैसा आउनु थाल्यो नि त युट्युबबाट हो। वाच टाइम पनि अन्त एक वर्षमा 6,000 भनेपछि त कम्ती त कहाँ हो त अन्त,
वाच टाइम वाच टाइम 6000 भन्नु
7,000, 7,000
6,000 7,000 भनेपछि अर्को वर्षको लागि पनि फुल टाइम भइसक्यो हो।
फुल टाइम उयो भएपछि
योपालि 20,000 निकालेछ अस्ति, अब अर्को पालि त झन् अब लास्ट इयरमा, अब योपालि लास्ट इयरमा 10,000 थियो, योपालि 20,000, अर्को पालि 30,000
मानेछ
30,000।
गर्दाखेरि 50,000को चाहिँ टार्गेट छ यहाँ। हाम्रो जोजोलाई जित्छ कि हो।
कहाँ जित्छ,
म त सोच्छु कि अब बेकारी केटाहरू मलाई जितेको राम्रो नि त,
जितेको
हो नि हो, हो त,
मलाई त छँदैछ, मलाई जितेको राम्रो।
यो सोच चाहिँ मनपर्छ क्या आसिमको, साँच्ची दामी छ क्या।
किनभनेदेखिलाई चाहिँ सोच चाहिँ मेरो त्यो हो, किनभने अब एउटा बेकारीले गरेर खाएर उन्नति गरेको मात्रै हेर्नु चाहन्छु त।
हो नि।
अब मेरो लागि जिन्दगी गएको, मेरो त घरको केही उयो पनि छैन, मलाई सुविधा छैन, यो छैन त्यो छैन। र आउँदो जेनेरेसनको भाइहरूले मानिसहरूले चाहिँ हामीले भन्दा पनि ज्यादा गरेर खाओस् न भन्ने चाहिँ मेरो एउटा
अनि कति मान्छे चाहिँ अब मदेखि अगाडि नजाओस् भन्ने हुन्छ नि।
कतिले चाहिँ अब ए यसलाई म मेरो पैतालामै दबाएर राख्छु भन्ने हुन्छ कि।
जोजोको चाहिँ म त्यही मनपर्छ तपाईँको, जुन चाहिँ एडभाइस छ तपाईँको हो, हाम्रो केटाहरू जति पनि बेरोजगार केटाहरू चाहिँ माथि उठेर जाओस् भन्ने चाहिँ तपाईँको एउटा सुझाव छ, एउटा राम्रो एउटा गाइडलाइन छ नि, तपाईँको गाइडलाइन्सलाई हामी फलो।
मलाई चाहिँ नि माथि नै उठेर गरेर खाओस् न। सो हो त्यही हो। अब मैले कुनै पनि टाइममा कुनै पनि जग्गामा भेटेको जग्गामा अब कुनै पनि केटाहरूले यस्तो सल्लाह गर्दाखेरि मैले नराम्रो बाटोको कुरा गरेको छुइनँ, राम्रो बाटोमा खानु यस्तो अब
तर तपाईँले हामीलाई झकझगाइ चाहिँ रहनु पऱ्यो हामी हो।
झकझकाइरहनु। अब मैले सानोतिनो भए पनि उसलाई माथि है टुरिज्ममा लु मानिस तिमीले हातमा सिप छ, काम गर होइन, काम गरेर खानु के को लाज, तिमीले
हो
हो त।
मिस्त्री काम पनि दामी गर्छौ। त्यही भनेर मैले माथि अब उसलाई टाइम टाइम
हुँदैन अब।
ल अहिले हामी लाग्यौँ जो जोको घरबाट, जो जो घरमा आएको थियौँ।
होइन होइन आइदिनु चाहिँ आयो भने आउन भइगयो ल। महेश सरको घर पनि
ल जो जो जान्छौँ ल।
ल ल ओके बाई ओके।
ल
यहाँ महेश सरको घरै हो, डान्सर
यहाँ डान्सर
हँ
डान्सर महेश सर क्या अस्ति,
महेशको
को महेश हो?
महेश सर के हो माथि थियो नि अस्ति, जज के हो बागबुढामा।
महेश हाम्रो क्या यो जज भाइसँग पनि बात मारेको अन्त
ए अँ, ए उहाँ हो,
ल आसिङ गयो नि ल।
अहिले ससुराली
ए हुन्छ ल बस्नुहोस् है आसिङ।
हुन्छ।
ल आसिङबाट चाहिँ हामी लाग्यौँ र अहिले हामी अर्को कामले पनि आएको थियौँ र आसिङहरू दिलाराम हो नि त यो कि, दिलारामबाट टक्क निक्लिएर चाहिँ हामी अब लागिराखेको छौँ।